खबर छ नि?
के खुसी खबर? मेरो लागि के ल्याइदिनु भएको छ र?
तिमीलाई त जतिखेर पनि त्यही बजारको सामानले खुसी हुन्छ है।
भइगयो भइगयो, मलाई कुनै आश पनि छैन। बरु भन्नुहोस् के कुरा हो।
हाम्रो भान्जा बाबु हुनुहुन्छ नि, रोशन के रोशन
के भयो त?
हो, उहाँ हाम्रो घर आउँदै हुनुहुन्छ। सानो हुँदा मेरै काखमा हुर्किनु भएको थियो। दिदीको काख छोडेर मेरो पछि पछि दौडिनुहुन्थ्यो। मलाई पनि उहाँको साह्रै माया लाग्थ्यो। 4 वर्ष भयो मैले नदेखेको। अहिले त उहाँ ठुलो हुनुभयो होला है।
हुनुभयो होला नि, मलाई के थाहा। अँ साँच्चै उहाँ किन आउने रे नि यहाँ? हजुरलाई भेट्न हो?
तिमीलाई त थाहा नै छ, दिदी स्वर्गवास हुनुभएको 1 वर्ष हुन लाग्यो। त्यतिखेर नेपाल बन्द थियो। मैले उहाँको मुख पनि हेर्न जान पाइनँ। भान्जा बाबुले हाम्रै सहरमा बसेर इन्जिनियरको पढाइ पुरा गर्ने रे, त्यसैले मैले यहीँ बोलाएको छु।
ए, हाम्रै सहरमा बसेर पढ्ने भयो त कोठा भाडामा लिएर बसेर पढे भइगयो नि, यहीँ किन आउनु पऱ्यो र?
कस्तो कुरा गर्छौ तिमी? आमा पछिको मामा हुन्छ भन्छन्। हेर, भान्जा बाबुलाई म भाडामा कदापि बस्न दिन्न। भिनाजुलाई पनि मैले भनिसकेको छु, भान्जा बाबु अब मेरो जिम्मा भयो भनेर।
अनि यहाँ ल्याएर कसले पकाएर खुवाउँछ? कति वर्ष बस्ने हो, के हो कसो हो, एकचोटि पनि मसँग सल्लाह नगरी यसरी बोलाउने हो? मन परी छ हजुरलाई त।
ल, बुढी पनि त्यसै रिसाउँछ। आफ्नो सन्तान छैन, त्यही भएर सन्तानको माया के थाहा। भान्जा बाबु आएपछि अवश्य पनि उसको मन जित्नुहुनेछ। हेर त बुढी, मेरै भान्जा बाबु जस्तै हुनुहुन्छ नि।
होला नि, मलाई के थाहा, सानोमा मैले ख्याल गरेर हेरेको पनि थिएन। आफै हेर्नुहोस् न।
होइन, मेरो आँखा पनि कमजोर भयो कि क्या हो, चिन्नै सकिनँ। ए, मेरै भान्जा बाबु त रहेछ नि। ओहो भान्जा बाबु, दर्शन दर्शन।
दर्शन मामा।
मेरो प्यारो भान्जा बाबु। अनि भान्जा बाबु राम्ररी आउनुभयो त?
अँ मामा, राम्ररी नै आएँ।
ल ल, भित्रै गएर कुरा गरौँ भान्जा बाबु, साह्रै गर्मी पनि छ,
हुन्छ ल। दर्शन माइजू।
दर्शन, अनि आरामै हुनुहुन्छ त?
हजुर आरामै माइजू।
भित्री बसेर कुरा गरौँ न। पवित्रा, जाउ जाउ पानी लिएर आऊ त, चिया नास्ता पनि बनाऊ त। हाम्रो घर साक्षात देउतासरी मान्छे आउनुभएको छ। ल ल, हिँड हिँड। ल भान्जा बाबु बस्नु त।
हस् मामा।
अनि भान्जा बाबु, गाउँघरतिर सबैलाई आरामै छ?
सबैलाई आरामै छ मामा। त्यही हो, आमा बितेपछि बुवा अलि बिमारी भइरहनुहुन्छ।
दुखी नहुनुहोस् भान्जा बाबु, यहाँ राम्रो कलेज छ, राम्ररी पढ्नु होला, राम्ररी जागिर गर्नु होला, अनि आमा बुवाको नाम उच्च राख्नु होला। मबाट जे जति सहयोग हुन सक्छ म पुरा सहयोग गर्नेछु।
मामा, हजुरलाई देखेर आमालाई देखे झैँ लाग्यो। हजुरले भनेको कुराहरू सुनेर आमाले नै भनेको कुरा जस्तै लाग्यो।
भान्जा बाबु नरुनुहोस्, म अझै जिउँदैछु। दिदीले भन्दा बढी माया म हजुरलाई गर्छु भान्जा बाबु, नरुनुहोस्।
पानी लाउनुहोस्। ओहो, अझै कति दिन बसी बसी खाने होला, कति दिन मैले पकाएर खुवाउने होला। अब त जेसुकै होस् केही पनि गर्दैन, थपुक्क सुत्छु।
पवित्रा, होइन कति नाटक गर्छु कि तिमी भन त? कति हेला गर्न सकेको मेरो भान्जा बाबुलाई? तिम्रो दिदी भाइको छोराछोरी भएको भए के तिमीले यस्तै हेला गर्थ्यौ?
होइन, के गरेर मैले जतिखेर पनि वचन लागुलाई गर्ने?
के म घाँटी अठाउनु गर्छु र हजुरको कहीँ नभएको भान्जा बाबुको?
हे भगवान, यो आइमाईको बुद्धि के घाँस चढ्न गएको हो त? भान्जा बाबु बिहान 5 बजे कलेज जानुहुन्छ, 10 बजे आएर 11 बजे फेरि कोचिङ क्लास जानुहुन्छ, 4 बजे आउनुहुन्छ, त्यसपछि 6 बजेदेखि लिएर 9 बजेसम्म पढ्नुहुन्छ। उहाँको पढ्ने टाइम टेबल फिक्स छ, तर पनि तिमीले खाना नास्ता समयमा किन बनाउँदैनौ?
के म यो घरको कर्मचारी हो र टाइम टाइममा काम गर्नलाई? म आफ्नो मेलो मेसो मिलाएर काम गर्छु। हजुरलाई अरूको सेवा गर्ने यत्तिकै रहर छ भने सबै आफै गर्नुहोस्, बुझ्नुभयो? आफ्नै घरमा पनि सुखले बस्न नपाउने, रात दिनको किचकिच किचकिच। भान्जा बाबु, चिया पकाउन भनेको दुधै सकेछ, गएर छिट्टो दुध लिएर आइदिनुहोस् त।
हस् माइजू।
पढिरहेको भान्जा बाबुले कहाँ दुध लिनु पठाउनु लाग्यो? भान्जा बाबु हजुर राम्रोसँग पढ्नुहोस्, म गएर ल्याउँछु दुध।
होइन मामा, म गइहाल्छु नि, भर्खरै आउँछु।
यो अरनै नहुने। भान्जा बाबु, साँझलाई केही सब्जी छैन, ल गएर छिट्टो लिएर आइहाल्नुहोस् त, पकाउने बेला हुन लागिसक्यो।
पवित्रा, भान्जा बाबु यहाँ पढ्न आउनुभएको, काम गर्न आउनुभएको होइन। बरु के के काम छ मलाई भन, म गरिदिइहाल्छु नि। जस्तै मैले हरेक काममा तिमीलाई सघाउँछु, त्यस्तै यो काम पनि म गरिहाल्छु नि। यति बुझ, भान्जा बाबुलाई राम्ररी पढ्न देऊ, डिस्टर्ब नगर, बुझ्यौ? हेर पवित्रा, भान्जा बाबुलाई काम गराएर डिस्टर्ब नगर, उहाँको पढाइ बिग्रिन्छ। सब्जी त म ल्याइदिइहाल्छु नि।
हेर, कहीँ नभएको भान्जा बाबु कसैले नपढेको पढाइ पढिरहेछ।
पवित्रा, भान्जा बाबुको एक्जाम आउन लाग्छ, भित्र बसेर पढ्दै हुनुहुन्छ। यस्तो बेला त मोबाइलको आवाज सानो बनाएर हेरे हुन्छ नि, किन चर्को बनाएको?
हुँदा हुँदा अब मैले मोबाइल पनि हेर्न नपाउने भएँ होइन? होइन, हजुरले गर्न खोजेको चाहिँ के हो? कस्तो हो, अब त म सुख शान्तिले आफ्नो इच्छा अनुसार बस्न पनि नपाउने भएँ यो घरमा।
मैले सब देखिरहेको छु, भान्जा बाबु आएदेखि तिम्रो बोलीचाली व्यवहार सब बदलिएको छ। किन यस्तो गरेको तिमीले? हेर, भान्जा भान्जी भनेको भगवानको रूप हुन्छन्। उहाँहरूको पाउ हाम्रो घरमा मात्रै पर्यो भने लक्ष्मीको बास हुन्छ। हेर, खुसीको माहौल छ, उहाँहरूको आशीर्वादले हाम्रो पाप कट्छ। उहाँहरूको सेवा गर्यो भने स्वर्गको द्वार खुल्छ, पुण्य कमाइन्छ, पुण्य।
हेर्नुहोस्, म जहाँ छु जे छु एकदम ठिक छु। मलाई स्वर्ग पनि जानु छैन र पाप र पुण्य पनि कमाउनु छैन, बुझ्नुभयो?
पवित्रा, सधैँ सुखै सुख मात्रै पाइन्छ भन्ने छैन नि।
हजुरको प्रवचन आफैसँग राख्नुहोस्। अहिलेको कलियुगमा पनि सत्ययुगको कुरा गरेर हुन्छ?
सत्ययुग भए पनि कलियुग भए पनि मान्छेले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। आफ्नो इमान धर्म कहिले छोड्नु हुँदैन।
म हजुरको कुरामा सहमत छैन। हजुरको भान्जा बाबु आएदेखि मलाई झन् दुःख भइरहेको छ। मेसिनले झैँ काम गर्न परिरहेको छ।
ए बाबा, तिमीले गरेको काममा मैले पनि सहयोग गरिरहेको छु नि।
भगवानले जानुन् मलाई सहयोग गर्नुभएको छ कि आफ्नो भान्जा बाबुलाई।
मूर्खदेखि दैव डरायो भन्छन्, हो रहेछ।
होइन, के भयो हजुरलाई? के भयो खुट्टामा?
ए के नहुनु नि, अफिसको बाथरुममा गएको छिलेर खुट्टै मड्क्यो।
हेर, अनि कसले लग्यो त हस्पिटल?
कसले लग्नु नि, साथीहरूले।
मामा, के भयो तपाईँको खुट्टामा?
भान्जा बाबु, केही भएको छैन, चिन्ता नलिनुहोस्, एक महिनामा ठिक भइहाल्छ। बरु हजुरले आफ्नो पढाइमा ध्यान दिनुहोस्। भोलिदेखि हजुरको फाइनल एक्जाम पनि सुरु हुँदैछ, होइन र?
तर मामा,
तर सर केही होइन भान्जा बाबु, म चाहन्न कि हजुरको यताउता कुरामा ध्यान जाओस्। हजुरले पढाइमा मात्रै ध्यान दिनुहोस्, मेरो चिन्ता लिनु पर्दैन। बरु जानुहोस्, गएर पढ्नुहोस्।
हस् मामा।
हेलो,
तेरो खुट्टा भाँचिएछ भन्ने सुनेथे, साह्रै दुःख लाग्यो यार। अफिस कसरी आउँछस्?
अफिस त आउन पाउँदैन होला यार, डाक्टरले एक महिनासम्म रेस्ट गर भनेछ।
ल ल, छिटो सन्चो होस्।
ओके thanks यार। होइन, के पागल जस्तो हाँसेको? यो हाँस्ने अवस्था हो र?
भान्जा भान्जीहरू भगवानको रूप हुन्छन्। उनीहरूको पाउ घरमा पर्यो भने लक्ष्मीको बास हुन्छ। उनीहरूको सेवा गर्यो भने पुण्य कमाइन्छ, स्वर्गको द्वार खुल्छ। भान्जा भान्जीको सेवा गर्यो भने पाप कट्छ भन्ने मान्छे हजुर नै होइन। पाप पनि कट्यो, लक्ष्मीको बास पनि भयो, स्वर्गको द्वार पनि धन्न धन्नै खुल्नै लागेको थियो।
पवित्रा, के थाहा भगवानले हाम्रो परीक्षा पो लिएको हुन् कि?
परीक्षा सरीक्षा केही लिएका होइनन्। हजुरले भनेको कुरा कतिको गलत छ ल हेर भनेर भगवान्ले देखाइदिएका हुन्। बल्ल बल्ल महिनाको 20,000 आउने स्यालेरी पनि गयो, खुब भयो लक्ष्मीको बास। मैले भनेको मान्नुहुन्छ भने भान्जा बाबुलाई जति सक्दो छिटो यहाँबाट निकाल्नुहोस्, नभए स्वर्गको त कुन्नी नर्कको द्वार अवश्य खुल्नेछ।
मैले जति दुःख पाए पनि खेप्न तयार छु, तर भान्जा बाबुलाई अन्तिम समयसम्म साथ दिनेछु।
के गर्छौ मङ्गलले आफ्नै ढङ्गले?
पवित्रा, हिजो मैले त्यो फ्रिजमा दही राखेको थिएँ नि, खै त्यो दही?
ए त्यो त मैले हिजो खाइसकेँ।
झन् मैले तिमीलाई त्यत्रो सम्झाएको होइन यो दही नखाऊ भनेर।
हो त है, मैले त भुसुक्कै भुलेछु।
मामा, म परीक्षा दिन जान लागेको, मलाई आशीर्वाद दिनुहोस्। माइजू, मलाई आशीर्वाद दिनुहोस्।
हामी दुवैजनाको आशीर्वाद सधैँ हजुरसँगै छ भान्जा बाबु। भान्जा बाबु, राम्ररी एक्जाम दिनुहोस् है।
हस् मामा।
ल, हे भगवान, मेरो भान्जा बाबुको रक्षा गर्नुहोस्। मेरो भान्जा बाबुको जीवनमा आउने हरेक बाधा अडचनलाई पन्छाएर एउटा असल र सफल व्यक्ति बनाइदिनुहोस् भगवान।
कति सम्झाउँ मैले, कति भनौँ मैले, अब त बौलाएर मर्न मात्रै बाँकी छ। हजुरको कमाइ छैन, खुट्टाको त्यो हालत छ, घर व्यवहार धान्न पनि अब धौधौ भइरहेको छ। यस्तो अवस्थामा त हजुरको भान्जा बाबुलाई घर पठाइदिए हुन्छ है। भान्जा बाबुको परीक्षा पनि त सकियो, अब पनि किन हो र बसाली बसाली खुवाउने? होइन, हजुरले भन्न नसके म आफै भन्छु बरु, छिटोभन्दा छिटो आफ्नो घर जानुहोस्, म बसाली बसाली खुवाउन सक्दिनँ भनेर।
पवित्रा, तेरो कोखबाट जन्मेको सन्तान भएको भए के यसरी नै घरदेखि निकाल्थिस्? छोरा घर व्यवहार धान्न धौधौ भयो, घर छोडेर जा भन्थिस्?
भन्थेन, तर त्यो मेरो सन्तान होइन, त्यसैले आज भनेरै छोड्छु। डाक्टरले के भनेको थियो? 15 दिनमा हजुरको खुट्टा सन्चो हुन्छ भनेको होइन? अहिले 2 महिना हुन लागिसक्यो, खुट्टा झन् झन् सुन्निँदै गइरहेको छ, घरमा एक पैसा छैन, हजुरको कमाइ धमाइ छैन, यस्तो बेलामा कसरी पाल्ने हजुरको भान्जा बाबुलाई? आज त म कुरा गरेरै छोड्छु।
तिमी धेरै जान्ने पढेर बोल्ने काम नगर है।
मामा, माइजू, के भयो?
भान्जा बाबु, मलाई हजुरसँग जरुरी कुरा गर्नु छ, यहाँ आएर बस्नुहोस् त। भान्जा बाबु, मलाई हजुरसँग केही कुरा भन्नु छ।
माइजू, तपाईँले भन्दा पहिले मैले तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। म भाग्यमानी रहेछु कि मैले तपाईँहरू जस्तो मामा माइजू पाएँ।
बितेपछि मैले आमा बुवाको माया कहिले पनि पाउँदिनँ होला भनेर सोचेको थिएँ, तर त्यो माया मैले तपाईँहरूबाट पाएँ। तपाईँहरूले मलाई साथ नदिएको भए, सहयोग नगरेको भए आज मेरो पढाइ पुरा हुन्थेन होला। मामा, माइजू, मेरो कारणले तपाईँहरूले जे जति दुःख भोग्नु परेको छ त्यसको लागि मलाई माफ गरिदिनु है।
भान्जा बाबु, हजुर त मेरो मुटुको टुक्रा हो, यसरी माफी नमाग्नुहोस्। मैले जे गरेँ आफ्नो मुटुको टुक्राको लागि गरेँ।
मामा, माइजू, मलाई हजुरहरूको आशीर्वाद लाग्यो। मैले सरकारी जागिर पाएँ, महिनाको 50,000, खान बस्न फ्री, अफिसबाट फ्ल्याट पनि दिन्छ अरे। अब त बुवालाई पनि यतै बोलाउँछु अनि उहाँको औषधि उपचार।
हेलो सर, नमस्ते।
सुसन, तिम्रो खुट्टा अहिले कस्तो छ?
अहिले त ठिकै छ सर, अझै एक महिना जति लाग्छ भन्ने सर.
ओके, केही छैन। तिमी अहिले यस्तो अवस्थामा अफिस नआए पनि तिम्रो स्यालेरी काट्न मिल्दैन। त्यसैले तिम्रो 2 महिनाको स्यालेरी तिम्रो एकाउन्टमा सेन्ड गरिदिएको छु, एकचोटि चेक गर है। अनि बोनस पनि राखिदिएको छु तिम्रो खुट्टाको उपचारको लागि।
Thank you so much sir.
के भन्नुभयो सरले?
2 महिनाको स्यालेरी प्लस बोनस मेरो एकाउन्टमा पठाइदिनु भएको छ अरे। देख्यौ, मैले भनेको थिएँ नि भगवान्ले हाम्रो परीक्षा लिनुभएको हो भनेर।
मामा, हस् त म लागेँ।
भान्जा बाबु, हजुर हामीलाई छोडेर अन्त्य नबस्नुहोस् है। हामी सबैजना यही घरमा मिलेर बसौँ न, हुँदैन?
तर माइजू,
के होइन भान्जा बाबु, यो हामी दुवैको फैसला हो।
हुन्छ त, हजुरहरूको जो आज्ञा।